राम्रो लागिरहेछ। 8 नम्बर वडाको वडा अध्यक्ष आसमान शङ्करज्यूले जुन काम गरिरहनु भएको छ, उहाँ वडा अध्यक्ष मात्रै होइन, हाम्रो सम्पदाको पनि उहाँ अध्यक्ष भएको हुनाले यो काम गरेको, उहाँले जुन काम गर्नुभएको छ एकदम राम्रो छ। र सबभन्दा ठुलो कुरा के छ भने यो सम्पदामा आएको जति विकासको पैसा छ उहाँले आफूलाई एक उ नगरिकन, केही नगरिकन, धाँधली हुँदै केही नगरिकन पनि उहाँले सम्पूर्ण काम यथावत नै गर्दै गइरहनु भएको छ। त्यसको लागि हामी 8 नम्बर वडावासीले उहाँलाई धन्यवाद दिँदै, धेरै धेरै धन्यवाद दिँदै, अब जसै भनौँ न फल्चा बन्दैछ, हरेक चिज बन्दैछ, अब यो बनकाली बन्दैछ, अब विकास कोषको अब डसु टोलको बनाउँदैछौँ, त्यता अझ अब त्यो कृष्ण हरेरामको मन्दिरको बनाउँछौँ, त्यो इँटा टोल बनाउँछौँ। त्यो सब हामीले विकास कोषबाट नगर्न सकेको कामलाई हामीले 8 नम्बर वडाले गर्दैछौँ र यसको लागि म हाम्रो वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम प्रेम छेत्री।
ठाउँ बनकाली पशुपति क्षेत्रको यो दक्षिणतर्फ रहेको गौशालाबाट थोरै तल हामी पशुपति जाने बाटोमै पर्छ। यसको ऐतिहासिकता एकदमै पुरानो मन्दिर, यो एकदमै पुरानो यो बनकाली माताको अक्षय तृतीयाको दिनमा जात्रा हुने स्थान हैन, एकदमै पुरानो जात्रा हुने ठाउँ यो ठाउँ र यो मन्दिरको परिसर अहिले हेर्दा एकदमै पुरानो भएको र जीर्ण अवस्थामा पुगेको कारणले गर्दा यसलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले चाहिँ यो परिसरको पूर्ण रूपमा पुनर्निर्माण गर्ने जुन हाम्रो उद्देश्य थियो त्यो अनुरूप हामीले यो के भन्छ काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन समिति र यो पुरातत्व विभागसँग स्वीकृति लिएर चाहिँ काम सुरु गर्न लागेको अवस्था हो।
यो माताको मन्दिर बनाउन लाग्नु भएको हो कि के छ खास?
मन्दिर परिसर हो, मन्दिर हो होइन अहिलेलाई, मन्दिर अहिलेको फेजमा होइन, पछिल्लो फेजमा आवश्यकता पर्यो भने हामी त्यो पनि गर्छौँ।
हजुर, यो गेटहरू पनि बनाउनुहुन्छ कि
एकदमै यो परिसरभित्रको सबै कुरा पुनर्निर्माण हुन्छ।
पुनर्निर्माण हुन्छ?
हजुर,
यसमा कुनै विवाद आउने त्यस्ता केही छन्?
त्यस्तो केही पनि छैन। यो अब पुरातत्व विभागसँग पर्मिसन लिएरै गरेको काम हो, त्यस कारणले यसमा विवाद हुनुपर्ने कारण छैन।
हजुर,
यो अब पुनर्निर्माण गर्दा नयाँ स्वरूप दिएर गर्ने होइन यसलाई, होइन, पुरानै स्वरूपमा अब यसको मर्मत गर्ने कुरा हो, यसलाई अलिकति ब्युटिफिकेसन गर्ने कुरा हो। त्यही काम गर्दाखेरि खासै विवाद हुनुपर्ने कारण छैन,
यसमा रुखहरू काटिन्छ या के छ खास?
केही हुँदैन त्यस्तो।
केही पनि हुँदैन।
अब यो रुख काट्ने त्यस्तो काम केही पनि हुँदैन।
खास गरी यो मन्दिरको ऐतिहासिकता चाहिँ के के हो?
अब एकदमै पुरानो मन्दिर होइन, त्यसमाथि पनि यो अब यहाँको विभिन्न देवीहरू हुने क्रममा यो नवदुर्गा हामीले बनकालीकै रूपमा पनि नवदुर्गा मध्येको एउटा देवता, अरू अनि यो टोलमा हुने जात्रा पर्वहरू विशेष गरी बसलेश्वरी जात्रा अनि त्यो विशेष गरी दसैँको अवसरमा चाहिँ यो ठाउँमा यहाँको जात्रा पर्व चलाउने समुदायदेखि लिएर विभिन्न स्थानबाट चाहिँ यहाँ व्यापक मेला जस्तो एउटा पूजाआजा गर्ने चलन छ भने अक्षय तृतीयाको दिनमा मैले अघि नै पनि भने जात्रा नै हुन्छ यसको। अब विगत धेरै वर्ष अगाडिदेखि यो जात्रा चाहिँ रोकिएर बसेको थियो भने गत दुई वर्ष अगाडिदेखि चाहिँ यो जात्रालाई फेरि पुनः हामीले सञ्चालन गर्न सफल भएका छौँ। यो जात्राको लागि अब यो पहिलो वर्ष स्थानीयले स्वतःस्फूर्त रूपमा नै मेहनत गरेर चाहिँ जात्रालाई कन्टिन्यू गर्यो भने दोस्रो वर्षमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले विशेष सहयोग गरेर आर्थिक रूपमा पनि साथ सहयोग गर्यो र हाम्रो भौतिक रूपमा पनि उपस्थिति नै भएर चाहिँ यो जात्रालाई कन्टिन्यू गराउने र यो आर्थिक वर्षमा पनि हामी त्यसलाई चाहिँ निरन्तरता दिने कुरामा छलफल भइराखेको छ र निरन्तर जाने पनि छ।
यसको लागत चाहिँ कति छ वडा अध्यक्ष?
अहिले यसको लागत बजेट हामीले छुट्याएको त 25 लाख बजेट छुट्याएको, यसको करिब करिब 18 लाखको छेउछाउमा यो पुनर्निर्माण हुँदैछ।
यो जुन अब भनौँ न यो बनकाली माताको जात्रा लाँदाखेरि गेटहरू लागिराखेको छ होइन, त्यसलाई तपाईँहरूले खुल्ला गर्नुहुन्छ के छ? यो सधैँ विकास कोष र तपाईँहरूको चाहिँ झगडा परिराखेको पनि देखिन्छ।
छैन, विकास कोष र हाम्रो झगडा हुनुपर्ने कारण यो मामलामा छैन, यो मामलामा छैन। जात्रा पर्व हुने ठाउँमा जात्रा पर्व लान मिल्ने गरी गेटहरू सबै आवश्यकता अनुसार खुल्ला रहन्छ।
खुल्ला रहन्छ।
होइन, यो अलिकति यो बनावटको हुन्छ नि संरचना चाहिँ कसरी चाहिँ निर्माण गरिन्छ, कुन शैलीमा, कुन परम्परामा, के के छन् यसको चाहिँ अलिकति भन्नु।
अब यसमा हामीले बनाउँदै गर्दाखेरि यो मन्दिर प्राङ्गण भएको कारणले गर्दाखेरि यहाँ सिमेन्टको प्रयोग हुँदैन, चुना सुर्कीद्वारा नै हामी बनाउँछौँ भने विभिन्न यो पर्खालहरूमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ। यो पर्खालहरूमा चाहिँ हामी दाची इँटा प्रयोग गर्छौँ भने कहीँ चाहिँ ढुङ्गाको प्रयोग गर्छौँ, कहीँ तेल इँटाको प्रयोग गरेर चाहिँ हामीले यसलाई पुनर्निर्माण गर्छौँ।
यो अहिले यो मन्दिरको चाहिँ होइन, यो कुन शैलीमा चाहिँ निर्माण गरिन्छ अब भने यो यस्तो जस्तो थियो त्यस्तै नै हुन्छ कि कस्तो हुन्छ?
यो स्वरूप फेर्न पाइँदैन, यो पुरानो मन्दिर भएको कारणले गर्दाखेरि स्वरूप यहाँ केही पनि फेर्न नपाउने कारणले गर्दाखेरि त्यसमाथि हामी अहिले मन्दिर छोइराखेका छैनौँ। मन्दिरभन्दा बाहिरको प्राङ्गण मात्र हामीले पुनर्निर्माण गर्ने क्रममा यो गेटहरू पनि जस्तो छ त्यसैलाई यो पुरानो भयो, काठहरू भाँचेको अवस्थामा छ, फुटेको गजुरहरू फुटेको अवस्थामा छ, त्यो कुनै सिमेन्टेड छ, त्यसलाई चाहिँ हटाएर हामीले त्यो परम्परागत त्यो वस्तुहरू प्रयोग गरेर भनौँ न सामग्रीहरू चाहिँ प्रयोग गरेर चाहिँ हामी निर्माण गर्दैछौँ।
मन्दिरको गजुरहरूमा नि के गर्नुहुन्छ? यो सबै चेन्ज हुन्छ मन्दिर गेट भत्किन्छ।
मन्दिरको होइन, गेटको कुरा त सबै परिवर्तन हुन्छ, भत्किन्छ। यसलाई पुनर्निर्माण गर्ने हो, भत्काउने भन्दा पनि यसलाई नयाँ बनाउने हो।
हजुर, नयाँ बनाउनु।
हजुर,
नयाँ पुरानै स्वरूपमा हुन्छ नि, नयाँमा केही थप चाहिँ
यो तिनटै गेटहरू भत्किन्छ होइन वडा अध्यक्ष?
थप त्यस्तो होइन, स्वरूप पुरानै स्वरूपमा बनाउनु पर्छ। यो मैले अघि नै पनि भने, यो धेरै सयौँ वर्ष पुरानो कुरा, यसमा परिवर्तन गर्न भन्ने कुरा त हामी आफू पनि चाहन्न। त्यसमा पुरातात्विक कुराहरूमा चाहिँ परिवर्तन त्यति राम्रो विषय पनि होइन, जस्तो छ त्यसलाई त्यस्तै बनाउने। मेटेरियल पुरानोमा अब केही नयाँ फेरि बिचमा।
माताको होइन, जुन अब यो त्यो पुनर्निर्माण गर्नको लागि जीर्ण भएकोहरू होइन, यो चाहिँ बनाउनको लागि क्षमा पूजा गरिएको छ होइन।
हजुर हजुर हजुर।
यो जुन इतिहास के छ यहाँको खास?
विधि व्यवहार चाहिँ नि हजुरको चाहिँ नि अब विधि चाहिँ तन्त्रबाटै पूजा हुन्छ हजुरको।
हजुर,
यहाँ अब प्रायः जस्तो तन्त्रबाटै पूजा हुन्छ कि हजुरको, तन्त्रबाटै पूजा हुन्छ।
तन्त्रबाटै पूजा हुन्छ। अनि बलि मातालाई के के चढाइन्छ, कुन कुन महिनामा चढाइन्छ?
बलि यो मेन चाहिँ नि हजुरको चाहिँ नि अक्षय तृतीयाको दिनमा पञ्चबलि हुन्छ। गुठी संस्थानबाट चाहिँ नि हजुरको पञ्चबलि दिनुपर्छ।
हजुर,
यहाँ सट्टु यो सर्बतहरू बाँडिदिन्छन् त्यही हो।
अक्षय तृतीयाको दिन
अक्षय तृतीयाको दिनमा हजुर, अक्षय तृतीयाको दिनमा हजुरको पहिला पहिला जात्रा पनि हुन्थ्यो हजुरको। बनकाली जात्राको चाहिँ नि जात्रा भएर चाहिँ नि यहाँ हाम्रो ताम्रेश्वर महादेव घुमाउँदै पशुपति घुमाउँदै यहाँ ल्याएर विश्राम हुन्थ्यो हजुरको।
बिचमा के कारणले रोकियो खास?
बिचमा अब के के भयो त्यो चाहिँ नि अब त्यति थाहा भएन होइन।
हजुर,
अब बुवाहरूले जस्तो त हामीले पनि थाहा।
अहिलेका वडा नम्बर 8 का प्रतिनिधि आएपछि चाहिँ यो चाहिँ माताको मन्दिरको रथ जुन जात्रा सुरुवात भएको छ, के कसरी हेर्नुहुन्छ यसलाई?
यो सुरुवात भएको त हजुरको धेरै भएको छैन। यो पहिला पहिला पूर्ण डङ्गोल द्वारे हुँदाखेरि उहाँबाट चाहिँ सुरु भएको हो यो जात्रा चाहिँ नि।
बिचमा रोकिएपछि। हजुर, उहाँबाट सुरु भएको थियो।
उहाँबाट धेरै खाली भएपछि उहाँबाट सुरु भएको भयो। अहिले यो 4-5 वर्ष भयो यो जात्रा सुरु भएको चाहिँ।
हजुर, कति वर्ष भयो यो चाहिँ माताको सेवा गरिराख्नु भएको? वंशदेखि हो के छ?
वंशदेखि पुर्खेलीदेखि नै हाम्रो बाउबाजेदेखि नै यहाँ अब बुवाले सकेन भने छोराबाट चल्नुहुन्छ, छोराबाट नातिबाट यसरी चल्दै जान्छ।
हजुर
छोराको वंशबाट चाहिँ चल्दै जान्छ यहाँ।
हजुर हजुर, हजुरको शुभ नाम?
राजेन्द्र कर्माचार्य।
धन्यवाद।
म भाइराज डङ्गोल, यो भकुन्टुवा
बनकाली मन्दिरको।
उपभोक्ता समितिको अध्यक्ष, बनकाली मन्दिर परिषदको पनि अब काम हामीले जिम्मा ल्याएका छौँ।
ए हजुर। अनि यो
यो अहिले जुन वडा अध्यक्षले बनाउँदै हुनुहुन्छ नि होइन, यसलाई कसरी हेर्नुभयो
हजुर, यो अब सबै ठाउँमा अहिले वडा अध्यक्षले त बनाइराख्नु भएको छ, राम्रै काम हो।
वडा नम्बर 8 ले?
8 नम्बर वडाले अब सम्पदा विभागको पनि सम्पदा संयोजक भएको कारणले उहाँ चाहिँ प्रत्येक मन्दिरमा अब जीर्ण भएको ठाउँमा बनाउँदै जानुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँलाई। किनभने अलिकति यो चाहिँ के पनि भयो भने जीर्ण भएको कारणले गर्दाखेरि त्यो पनि हो। अनि यो अहिले पुरातत्व विभागको अनुसारले यहाँ सिमेन्ट युज गर्न नहुने, अब यो चाहिँ पहिला सिमेन्टको भएको देखियो, अहिले चाहिँ यो दक्षिण इँटा तेल इँटाले बनाउने सोचमा छ अहिले।
यसको अलिकति इतिहास भनिदिनु न, हामीले इतिहास चाहिँ बुझ्न खोजेको। यसको यो मन्दिरको के छ होइन, के हो
मन्दिर चाहिँ कसरी रहन गयो?
पूजा कसरी हुन्छ,
कस्तो हो यसको?
अब यो कहिलेदेखि मन्दिर भयो, के कारणले भयो भने चाहिँ अब त्यो पुजारीसँग सोध्नुपर्छ।
बलि शैली के हुन्छ?
मैले पनि इतिहास पढेको त छैन यसको, होइन। यो चाहिँ अब यो हाम्रो तान्त्रिकले पूजा, तान्त्रिक विधिले पूजा हुन्छ। हामी बलि पनि चढ्छ, सबै थोक चढ्छ यसमा। अब त्यो बलि समयपछि तान्त्रिकको रक्षित जहाँ रक्षित त्यसो सबै चढ्छ माताको लागि। सात्विक पूजा पनि हुन्छ, तान्त्रिक पनि हुन्छ यहाँ।
वैदिक पूजा हुन्छ कि हुँदैन?
वैदिक पूजा हुन्छ, दुवै थरी हुन्छ। अब आफ्नो आफ्नो तान्त्रिक पनि छ।
दुइटै जुदाएर
हाम्रो यहाँ पूजा चाहिँ मेन कर्मचारी हुन्छ, हाम्रो तान्त्रिक पूजा हुन्छ, तान्त्रिक पूजा हुन्छ।
तान्त्रिकबाट बेसी पूजा हुन्छ मातालाई। भयो।